Good morning guys, welcome to my new vlog, day 2 in Bali. हामी चाहिँ अब रेडी, 7:30 भइसक्यो बिहानको। हामी दुवैजना रेडी भएर अब चाहिँ ब्रेकफास्टको लागि जाँदैछौँ। आजको हाम्रो प्लान भनेको चाहिँ दुईवटा ठाउँमा जानेछ, एउटा चाहिँ स्विङ अनि अर्को चाहिँ गेट अफ the heaven. Guide चाहिँ 8 बजे आउँछु भनेको छ, 7:30 भइसक्यो। अब चाहिँ हामी तल गएर ब्रेकफास्ट खाएर अनि हिँड्छौँ। केही छ बडु भन्नुपर्ने? आजको ब्रेकफास्टमा राइस, यो चाहिँ नुडल्स रहेछ, सिमीको तरकारी, आलु, पास्ता, यो चाहिँ के हो, अनि यहाँ चाहिँ पोरेज, चिकन स्टक, फ्रुट्सहरू, अनि यता ब्रेडहरू, मिल्कहरू छ। मैले चाहिँ ब्रेकफास्टमा vermicelli noodles, fried chicken, pasta अनि पोटेटो लिएको छु। मैले चाहिँ हिजो ट्राई गर्न पाएको थिइनँ यहाँको ब्रेकफास्ट, आज हेरौँ है त। नुडल्स चाहिँ मिठो रहेछ। पास्ता पनि not bad. मिठो रहेछ यहाँको ब्रेकफास्ट। 7:30 बजे एकदमै घाम लागेको छ आज चाहिँ। फिस ट्राई गर्नु। नाइस। मेरो हस्बेन्डले चाहिँ अमलेट ब्रेड लिएर बस्दै हुनुहुन्छ। म चाहिँ सुरु गरिसकेँ खासमा। ब्रेड, अमलेट,
बटर ल्याउन 1 घन्टा लगाइदियो।
अनि फिस, भर्मिसेली नुडल, फ्रुट स्यालेड,
अब यहाँ चाहिँ पहिला जाम लगाएर अनि बटर लगाएँ मैले।
टोस्ट ब्रेड होइन है, यत्रो टाइम के गर्नु लाउनु भएको?
टोस्ट हो क्या, टोस्टर पनि तातै हुँदो रहेछ।
ब्रेकफास्ट गरियो, हाम्रो गाइड पनि ट्याक्कै आइपुग्यो। अब चाहिँ हामी हिँड्न लागेको। ब्रेकफास्टमा चाहिँ हिजोको भन्दा आज चाहिँ अलिक बढी भेराइटी थियो नि, भेराइटी थियो, तर बिहान बिहान बिहानै ब्रेकफास्ट भनेर खानालाई चाहिँ अलिकति ओइली के, सबै कुरा फ्राइडहरू यताउता। हेलो।
ल, आजको दिन पनि सुरु भयो। सेम I like Nepal. यी पहाडहरू देख्दा चाहिँ ट्याक्कै बाटो पनि त्यस्तै, यता बाटो उतापट्टि अलिअलि फोहोर होइन, ओपन खेतहरू, धान रोपेको, केराको बाटो। यहाँ चाहिँ केरा र कोकोनटको बोट चाहिँ धेरै रहेछ। ल, फेरि पनि अर्को ट्याक्क कोकोनटै कोकोनट रहेछ यहाँ त, पुरै जङ्गलै कोकोनटको। तपाईँको बाह्रै महिना पाउँछ अरे, तर अब सिजनमा चाहिँ एकदम सिजनमा, पिक सिजनमा चाहिँ
सिजन भन्ने नै हुँदैन अरे कि, एभ्री मन्थ, एनी टाइम।
एभ्री मन्थ चाहिँ, तर सिजनमा अलिकति उस हुन्छ, स्विट हुन्छ भने होइन र?
त्यो त इस्टतिर, त्यो त डिफ्रेन्ट, बालीको इस्टमा चाहिँ एकदम मिठोवाला कोकोनट पाइन्छ भने कि।
ए ओके, बालीको इस्टतिर चाहिँ एकदम मिठो स्विटवाला कोकोनट पाइन्छ अरे। यहाँ पनि टन्नै छ coconut, lots of varieties, not only घर, in the forest as well.
हरेक घरमा छ कि, फरेस्टमा त छ नै कि, तर हरेक घरमा पनि छ कि।
There is a coconut, we can say coconut jungle.
What is this thing?
We call here a penjor.
Penjor?
Penjor.
Yes. So if we have a ceremony, we'll make that one.
Yeah. Oh, okay. So special ceremony.
Yes, special ceremony.
ल, अब कोकोनटको रुख आउँछ, हेर्नु त कोकोनट। ओहो, यो अगाडि।
सब कोकोनट हो है त, यो कोकोनटै कोकोनट, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुँदो रहेछ। डिफ्रेन्ट त होइन, कतिवटा टाइप, एउटा ठुलोवाला हुँदो रहेछ,
दुईवटा रे, एउटा ग्रिनवाला एउटा येल्लोवाला हुन्छ रे।
एउटा ग्रिनवाला र एउटा येल्लोवाला र यो अगाडिको चाहिँ कोकोनट, पुरै कोकोनट छ, कोकोनटै कोकोनट। यिनीहरूले चाहिँ डेली युजको लागि पनि युज हुँदो रहेछ क्या कोकोनट चाहिँ, पूजा गर्नलाई, भगवान्लाई चढाउनलाई
भगवान्हरूलाई चढाउन, यिनीहरूको कुनै के के डिसहरूमा युज हुन्छ अरे। एकदम इम्पोर्टेन्ट रे के कोकोनट यहाँ चाहिँ।
कोकोनट। कोकोनट ल म तपाईँहरूलाई चाहिँ त्यसको फ्रुट पनि देखाउँछु है त। ठक्क आयो भने यो
ओहो कति धेरै फलेको नि सबै।
गइहाल्यो मेबी ऊ ओभर त्यहाँनिर चाहिँ छ जस्तो छ है त। ल कोकोनट, देख्नुभयो फलेको कोकोनट? ओ कोकोनट,
यसरी कोकोनट चाहिँ फर्स्ट टाइम देखायो होला मैले पनि, देखाएको थिइनँ मैले पहिला।
कोकोनट, यसलाई हामीले कोकोनट बजार भन्न सकिन्छ। कोकोनट ल है, त्यहाँको है कोकोनट हेर्नु है, हो त्यहाँ टुप्पामा हेर्नु है, ओ देख्नुभयो त्यहाँ कोकोनट, कोकोनट हो त्यहाँ टुप्पामा ए कोकोनटै कोकोनट, माथिपट्टि कोकोनट, कोकोनट हो त्यहाँ कोकोनट, कोकोनटै कोकोनट छ।
केरा पनि
ल हामीले चाहिँ अब एक ठाउँमा बसेर ट्राई गर्ने भनेको अब कता हुन्छ।
Monkey forest.
यहाँ चाहिँ यो मङ्कीहरू टन्नै छ ल बाटैभरि, हेर्नु त्यसलाई हेरेको।
ओ my God, हेर्नु न भुइँमा त्यहाँ
ए त्यसको बच्चा हेर न, भित्र लिएर हिँडेको है।
ए बच्चा
But do you have banana?
सबै यही आएको हेर्नु न। No, we didn't bring anything.
No, we don't have banana.
Oh,
We should bring some banana for them.
Oh my God, हेर्नु न त्यो बच्चा।
For God.
they are coming waiting for food.
Yeah, they are coming. Everyone is coming.
Yeah, they are coming waiting for the food.
Maybe they are thinking that we have got the food, but
We don't have a food. We just have a phone, but we can't
give you the food.
give them a phone. Yeah. यहाँ चाहिँ यिनीहरूले चाहिँ यो फोन चाहिँ खोसेर लिएर जान्छ अरे।
And look at that one small baby.
Yeah, small baby. Yeah, in his lap there is a small baby.
Ah, this one, this one, this one small baby also.
Oh my God, they're fighting.
Oh yeah, small baby also.
Oh, भर्खर जन्मेको जस्तो छ नि त्यो त।
हेर्नु त भर्खर जन्मेको बच्चा। ए त्यसले समात्दो रहेछ क्या आमालाई च्याप्पे है।
टाइपको कोकोनट ट्राई गर्न लागिरहेको छौँ आज। हिजो चाहिँ त्यो ठुलोवाला ट्राई गरेको थियौँ, आज चाहिँ यो सानोवाला। यो चाहिँ कति 25,000को दुईटा। ल हामीले चाहिँ कोकोनट पानी खाएर फेरि अब आफ्नो डेस्टिनेसनतिर लाग्यौँ, गेट अफ हेभेन। अब चाहिँ पुग्नै आँट्यौँ होला है, अब धेरै छैन समय। त्यहाँ केरा पनि किन्ने भनेको त्यहाँ चाहिँ नबेच्दो रहेछ। सो अब फेरि कतै केरा देख्यौँ भने चाहिँ यसो पुल ओभर गरेर बनाना चाहिँ किन्छौँ। मजा आयो कोकोनट वाटर खाएर। गेट अफ हेभेनमा आइपुग्यौँ। अनि यहाँ यो बालिनिज ड्रेस लाएर जानु अनि कम्पलसरी भने के भने अरे, if you want only भनेर होइन।
Compulsory. No no no, मन्दिर जाँदाखेरि चाहिँ कम्पलसरी लाउनु पऱ्यो क्या।
अनि हामी दुईजना चाहिँ बालिनिज ड्रेसमा सजिएका छौँ। कस्तो देखिनु
I'm Balinese, she's Balinese.
मेरो बुढालाई चाहिँ फन्नी देखेको छ। हो कि नै के भयो त?
भन्दिनँ भन न।
अनि त्यही त देखियो।
ए
आइया यता हेर्नु न।
तर तिमीलाई चाहिँ खतरा देख्यो है।
यहाँबाट अब यो बालिनिज ड्रेस लागेर माथि टेम्पल जानलाई चाहिँ आफ्नो गाडीबाट नपाइँदो रहेछ। सो फेरि यहाँ चाहिँ 50,000 पर पर्सन तिरेर यहाँ अर्को बस चढेर माथि जाँदैछु। अनि माथि फेरि टेम्पलको चाहिँ कति 70,000 पर पर्सन। अनि वेटिङ टाइम चाहिँ 2 घन्टा अरे होइन फोटोको लागि। त्यो गेट अफ हेभेनमा बिजी सबै पिक सिजन भएर पनि होला सायद।
धेरै बेर बस्न पाउनु पनि होइन।
उहाँलाई चाहिँ एकदमै नौलो देखिरहेछ। को हजुर? हजुरलाई त मैले यो गाउँमा पहिला देखेको थिइनँ त। कहाँबाट आउनु भएको होला हजुर? नौलो मान्छे नौलो देखाएको छ कि हजुरलाई त। मन्दिर आउनको लागि चाहिँ सबैले कम्पलसरी यो कपडा चाहिँ लाउनु पर्दो रहेछ होइन। लुङ्गी भए पनि बेर्नै पर्ने रहेछ कि यहाँ चाहिँ सबैजनाले यहाँ आएर। हामी चाहिँ तलैबाट लगाएर आएको थियौँ र सजिलो भयो, टिकट मात्रै लियौँ अनि अब चाहिँ जाँदैछौँ। एकदमै पवित्र धार्मिक स्थल रहेछ यो।
तलै सोध्दो रहेछ, यदि त पिरियड्स भएको छ भने जान मिल्दैन भनेर तलै सोध्दो रहेछ क्या यहाँ। मैले भने नि बाली चाहिँ एकदम धार्मिक प्लेस रहेछ। त्यो भाइब्स पनि एकदम आनन्दको भाइब्स अनि पुरै हिल्समा कि उकालै छ। त्यो धुपहरूको बास्नाहरू कस्तो के है।
मिठो।
यता हेर्नु त अनौठो मान्छे, यता हेर्नु न, मलाई चाहिँ कस्तो अनौठो देखिएको छ कि।
के जस्तै।
अँ, तर राम्रै देखिन थाल्यो अहिले त हेर्दा हेर्दै। पुरै उकालो, यस्तो ठाडै उकालो छ पुरै। No, that's the reflection, Budu. Reflection. That's not the water. त्यो रिफ्लेक्सन हो के। पुरै उकालो, ठाडै उकालो छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ हरेक सबैजनाले तल चाहिँ लुङ्गी चाहिँ कम्पलसरी नै लाउनु पर्ने, त्यो नलाइकन
Mountain beautiful.
चाहिँ यो मन्दिरमा जानु नमिल्दो रहेछ। उहाँलाई ए ल ल, हेर्न सक्नुहुन्छ यो चाहिँ माउन्टेन, एकदम राम्रो भ्यू रहेछ यहाँ पनि।
Photo खिच्ने ठाउँ त। खिच्ने र।
खिचौँ न, कति हो यो? के फ्रुट्स रहेछ, हामीले हिजो पनि देखेको थियौँ कि।
Ah, banana.
अनि यहाँ चाहिँ ट्राई गर भनेर उसले, you try that.
One banana. Thank you. Oh, this is
What is the name of that fruits? Name?
Yes, this one.
Yeah.
Somebody call snake fruit and then somebody call salak.
Salak. And then what about this one?
Yes, or snake fruit. So mangosteen.
same.
Same?
No, this is mangosteen.
No, that's different.
Mango.
Mangosteen, not mango.
Mango steam, and then that is snake.
Mangosteen. Snake fruit or salak.
Snake fruits. हेर्नु न यहाँ यस्तो रहेछ क्या, भित्र चाहिँ कटर
Nice.
This is good banana.
जस्तो। अनि यसलाई चाहिँ के अरे snake fruits, and then this is mango stem.
Mangosteen. Ya lu. Nih.
I have never eaten this one before. First time. It's nice.
Ya lu banyak di ini pasang ngedor maklo na.
एकदम मिठो हुँदो रहेछ।
150, brother.
चाहिँ अब धेरै बेर नै वेट गर्नुपर्ने हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ यो भ्यूहरू रहेछ। यहाँ चाहिँ फोटो खिच्नको लागि आएको छौँ। हामीले चाहिँ त्यहाँ दुईवटा फ्रुट्स ट्राई गरेको थियौँ, एउटा चाहिँ म्याङ्गो स्टिन अनि अर्को चाहिँ स्नेक फ्रुट्स भन्दो रहेछ। यस्तो मिठो लाग्यो त्यो म्याङ्गो स्टिन चाहिँ। अहिले हामी फर्किने बेलामा चाहिँ त्यहाँबाट किनेर पनि लिएर जानेछौँ, किन भन्दा उहाँहरूले बिचरा फ्रीमा चाख्न दिनुभएको क्या हामीहरूलाई।
Alright. You pay first.
यस्तो छ यहाँको भ्यू चाहिँ। यहाँ चाहिँ फोटोहरू खिच्ने मात्रै हो, तर भ्यू चाहिँ राम्रो छ, यस्तो राम्रो रहेछ कि यो चाहिँ एकदम हिल्समा।
फोटो सेसन कार्यक्रम भइरहेछ है। पुरै यता गर्दै उता गर्दै फोटो,
Like this, your hand. Like this, your hand again.
पुरै photo,
Yeah, look over there, look over there. Yeah.
पुरै फोटो सेसन भइरहेको छ यहाँ चाहिँ।
1, 2, 3. And again, look at the camera.
फोटोग्राफरहरू चाहिँ यहाँ, मोडल चाहिँ त्यहाँ। You wanna say something? No?
The view from here, awesome, beautiful.
Awesome.
Make love.
कस्तो राम्रो देखेछ यहाँबाट चाहिँ।
1, 2. Okay. Nice. Good.
पुरा समुद्र रहेछ उता।
Betul nama?
ऊ पर चाहिँ समुद्र, पर त निलो निलो देखेको छ समुद्र। उता चाहिँ फेरि ठुलो पहाड छ यता चाहिँ।
Just quickly make a, because I make a vlog on TikTok, I would like just to include this one from here.
Yeah, sure. Yeah.
यहाँ चाहिँ फोटो सेसन गरियो। हेर्नु न यहाँ पछाडिको भ्यू यस्तो राम्रो view. Oh my god, just so awesome.
एकदमै मन पर्यो मलाई है। त्यो कति 2 लाख तिरेको हो, तर एकदम वर्थ it है यो प्लेस चाहिँ। I recommend for everyone. Beautiful place and the views are amazing and the photographer here, they are awesome. Photoshoot सकियो, अब चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ। हाम्रो चाहिँ कति रे, हाम्रो 190 समथिङ है, 119 कति थियो, तर खै एकजना दुईजना कपाल त्यहाँ फोटो खिच्न आएको थियो कि, अनि उनीहरू चाहिँ माथि नजाने रे, त्यही भएर हामीलाई चाहिँ उनीहरूको 179 वाला टिकट दिएर गएको छन्। एकदमै प्याक छ जस्तो छ माथि चाहिँ, त्यही भएर उनीहरूले चाहिँ वेटै नगरिकन गए कि। अब हाम्रो वेट कति टाइम हुन्छ, कालो छ ठाड्दै। तर त्यो फोटो खिच्ने ठाउँ चाहिँ मलाई एकदमै मन पऱ्यो। भाइहरूले एकदमै धेरै टाइम लिएर फोटोहरू खिचिदिए, फोटो पनि एकदम राम्रो खिचिदिँदो रहेछ। खिच्न चाहिँ हाम्रै क्यामेराबाट खिच्ने हो, तर पनि एकदमै राम्रो खिचिदियो। हामी चाहिँ फाइनली यहाँ मन्दिरमा आइपुग्यौँ। एकदमै भिड छ। हाम्रो टिकट चाहिँ 176को हो, बल्ल 151को पालो आयो। अझै छ हाम्रो टन्नै वेट गर्न। मन्दिर चाहिँ एकदमै ब्युटिफुल, एकदमै स्टनिङ, यस्तो राम्रो छ। तर भिड चाहिँ मान्छेहरू एकदमै धेरै छ, गर्मी पनि छ, मजाले घाम लागिरहेछ, यसरी घाम लागेछ। ल हेर्नुहोस् मान्छेहरू, ऊ त्यो गेटमा, त्यो हो गेट चाहिँ, गेट अफ the heaven. त्यहाँ फोटो खिच्नको लागि मान्छेहरूको लाइन चाहिँ यति लामो छ।
बसौँ यार।
The use drone for photographing the temple are not permitted.
मान्छेहरू
8. Please avoid yoga poses or any position where your feet are raised.
अगाडि देखाउन न भाइ।
हेर्नुहोस् लाइन,
Kissing is not permitted.
176।
मान्छेको लाइन यति धेरै छ।
11. Before 105 days.
Which temple is this? The name of this temple?
Lempuyang.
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 Lempuyang?
Lempuyang.
Lempuyang temple है यो चाहिँ। ल हेर्नुहोस् त, यस्तो राम्रो।
13. Please always keep the tourist area
Oh my God.
176 then.
153 आयो, हाम्रो चाहिँ 176, अझै छ वेटिङ टाइम, 5 मिनट मात्र पाउँछ अरे time.
No.
What is this?
This is for decoration.
For the decoration, okay.
The temple?
Yes.
Wow. So you handmade this all?
Oh, nice.
Yeah.
Oh my God.
Bang Doyang mau klarifikasi.
सबै हेर्नु न, हातले डेकोरेसनको लागि बनाएको।
So you are the master.
Oh, yes.
Yeah.
Absolutely beautiful.
She is the master.
Thank you. Thank you.
Stunning.
Thank you. So like a puzzle.
Wow. Awesome.
Basil.
Make it like
यस्तो राम्रो। सबैजना यसरी बसेर अनि यहाँ केरा लानु पर्यो। अनि I want this one as well. That one. The mangosteen.
Yeah, mangosteen.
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 I have never tried that food before.
Everything.
This is the first time.
Oh, first time.
Yeah. I think maybe just little one of that. Little one. Oh, that's different? Yeah, I will.
This one is nice.
Okay.
Very sweet.
Just one.
This one, one pieces or 1 kilo?
Just one for not 1 kilo. Just one. One of that. Yeah.
One pieces. Oh, one there.
हामीहरू चाहिँ यहाँ त्रिता गङ्गानिर आइपुग्यौँ यही नै डेस्टिनेसनमा। तर हामीलाई चाहिँ भोक लाग्यो, अनि त्यही भएर एउटा रेस्टुरेन्टमा यहीँ रोकेर खाना खान आँटेको छौँ। हामीहरू चाहिँ नेक्स्ट डेस्टिनेसन तीर्थ गङ्गा आइपुग्यौँ।
कति बस्नुभयो? तीर्थ गङ्गा।
यो तीर्थ गङ्गा त्यही त भन्दैछु म। यो चाहिँ हाम्रो सी फुड फ्राइड राइस आयो। यो चाहिँ ट्राई गरेको छैन, ट्राई गर्नु त कस्तो छ,
मिठो होला।
म ट्राई गर्छु है त।
हेर्दा मिठो देखेछ, तर भित्र चिकन हालेर यो चाहिँ सी फुड दिएको छ कि।
स्मोकी खालको फ्लेभर छ, मिठो छ भाइ, I like it. हामीहरू चाहिँ नेक्स्ट डेस्टिनेसन तीर्थ गङ्गा आइपुग्यौँ।
कति बस्नुभयो? तीर्थ गङ्गा।
यो तीर्थ गङ्गा त्यही त भन्दैछु म।
कत्रो है?
कत्रो हो कि खै,
My God.
oh my God, यति धेरै फिसै फिस, एकदमै राम्रो।
They are feeding them too much. That's very big.
ओ my God साथीहरू हेर्नुहोस् त यहाँ फिसहरू यति ठुलो ठुलो छ। अब यिनीहरूको खासमा फिसलाई त टाइम टाइममा खुवाउने हो नि त, तर यहाँ त अब टुरिस्टहरू आयो जति बेला पनि खुवायो गरेर पनि हो कि।
उसले चाहिँ त्यहाँ फिसलाई पुरै खुवाइरहेको छ है। कति धेरै छ क्या फिस पनि त्यहाँ। ब्युटिफुल। के गरेर धेरै खुवाएर मोटाउन हाल्छ त्यसलाई। हेर्दा त्यहाँ कत्रो भएको त। ल कता हो त? धेरै न सबै भ्याइदिने अहिले है, नभ्याउनु हौ सबै त,
कस्तो रमाइलो भइरह यहाँ।
नखुवाउ कि तिनीहरूलाई धेरै। मान्छेहरू सबै यहाँ त्यसैको लागि
यहाँ हेर्नु न यति धेरै कि कत्रो कत्रो हो कि।
सब मान्छेले आउँदै यिनीहरूलाई खुवाएको खुवाइ गरेर खाएको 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 कति खाएर यिनीहरू,
फोटो भयो र
तर मर्दैन नि यिनीहरू धेरै खाएर। ल यहाँ चाहिँ फिस पन्डमा चाहिँ हामी, ए यता पनि रहेछ फिस,
के राम्रो है।
फिसै फिस छ त नि, कति धेरै फिस।
यता त कसैले खाना देखाएन,
ओ my God, यताको त नखुवाउने फिस होला कि के हो?
हुन्छ।
अँ मान्छेले फाल्दैनन् नि त यहाँ।
यतातिर फाल्दैनन् किनभने यहाँ फोटो खिच्न पाउँदैन नि त्यो बिचमा गएर।
अँ अँ त्यही भएर यहाँ चाहिँ फाल्दैनन् मान्छेले। तर यहाँको पनि ठुल्ठुलो छ त है, के उता ठुलो भइसक्यो त लिएर आउने हो।
ठुल्ठुलै छ।
हेर्न कत्रो के त, एकदम मोटा आएर
ओभरवेट भयो।
ओभरवेट हिँड्नै नसके जस्तो। ए यस्तो छ यहाँ चाहिँ। ल यहाँ चाहिँ यस्तो बनाएछ होइन, टक्क उतापट्टि पुरै माछा माछा छ। हामीले सुरुमा फोटो खिचेको चाहिँ उतापट्टि हो, त्यहाँ छ। प्रत्येक भएको पोन्डमा चाहिँ यिनीहरूले माछा हालेर आएर चाहिँ हेर्नु न, यहाँ पनि माछा छ, त्यहाँ पनि माछा छ, यहाँ पनि माछा छ। सबैतिर रङ्गी बिरङ्गी माछा हालेर रङ्गी बिरङ्गी बनाइदिएर राखेको छ। यहाँ पनि माछा छ, सबैमा सबैमा। यहाँ पानी जम्मा भएको ठाउँमा सबै ठाउँमा माछा। मैले पानी जम्मा भएको ठाउँमा सबै ठाउँमा माछा छ। हेर्नु ल हेर्नु, यहाँ पनि माछा, रङ्गी बिरङ्गी माछै माछा। तर यो सबै कार्प हो नि होइन? यहाँ चाहिँ नरहेछ कि, यहाँ पनि रहेछ। यहाँ चाहिँ अर्को किसिमको माछा छ, सानो सानो रहेछ यहाँ चाहिँ। तर यहाँ पनि छ सानो रहेछ, यता पनि छ। अनि भएर मान्छेले त्यहाँ फिडिङ गरेर आएछन्, त्यहीँ गर्छ माछा। उहाँबाट लिएर यहाँसम्म माछै माछा। त्यो माथिबाट बगेर आएको यो फ्रेस वाटर हो जस्तो है पानी पनि के।
है माम यहाँ हेर्नु त कत्रो छ त्यहाँ।
तिमीले तिनीहरूलाई खुवाइ खुवाइ अलिक पर गएको, अलिक अलिक।
Come on, come on, come on. आऊ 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 सबैजना आऊ, खाना आऊ, खाने बेला भयो। आऊ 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 आऊ, तिमीहरू पनि आऊ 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 आऊ
ल हेर त माछा अँ अँ गर्दै हेरिरहेको छ माछाहरूले चाहिँ, अँ अँ गर्दै मागिरहेको छ माछाले।
आऊ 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 आऊ।
ओ नाइस नाइस।
भ्याइयो खाना अब।
हेर त यत्रो धेरैलाई खुवाएर उसले अँ गरिरहेको छ अझ। ओ नो,
हेर लडेको यहाँ सबै।
गर त फेरि लड्ला है लड्ला। ए अँ गर्दै त्यहाँ दिनभरि यहीँ फेरि माछालाई खुवाएर बस्ने हो। अहिले चाहिँ रेस्टुरेन्टमा आफूले माछा खाएर आउने। के गरे
तर्सेको भयो किन झगडा गरेको यिनीहरू?
के गरे त्यसले?
खै झगडा गरे कि?
मलाई भ्याइयो नि त बुढो, फेरि ल्याइदिनु न।
ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब
एकदमै राम्रो ठाउँ, दिनभरि बसे पनि नपुग्ने जस्तो रहेछ ठाउँ चाहिँ। अब के गर्नु, हामी समय तोकेर आएको छौँ।
अनि यस
तर एकदमै मन पर्यो मलाई ठाउँ चाहिँ। हजुरलाई कस्तो लाग्यो?
मलाई पनि राम्रै लाग्यो।
What is this? Is supari? Supari?
No, palm.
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 No coconut water, eh?
So you can't eat that.
No coconut.
Okay, do you want to go to the restroom for free?
Coconut, eh?
Oh, so there is सक्यो हाम्रो यहाँको यात्रा पनि। अब चाहिँ ब्याक टु होटल। हामीले चाहिँ खासमा आउने बेलामा यस्तो राम्रो राम्रो दुईवटा ठाउँ देखेको थियौँ कि जाने बेलामा यसो पस्नु पर्ला भनेको, तर यहीँ नै ढिला भइसक्यो। कति बज्यो?
5 बज्नु लाग्यो।
5 बज्न लागिसक्यो। त्यही भएर अब त्यो बाटोमा पस्न चाहिँ भ्याइँदैन होला। अब चाहिँ सिधै होटलमा। एकदमै धेरै टायर्ड पनि भयो। My God. बेलुकाको 8:30 भयो। हामी चाहिँ रुममा आएर यहाँ श्रीमानज्यूले चाहिँ म्याङ्गो र गुवाभा काट्दै हुनुहुन्छ। हामीले चाहिँ खानासाना खाएर आएको थियौँ। अब यही फ्रुट्स खाएर सुत्छौँ। आजलाई बिहान 8 बजी हिँडेको, यति बेला घर आइपुग्यौँ बल्ल होटलमा। एकदम धेरै थाकेको छौँ। अब सुतेर फेरि भोलि नयाँ डेस्टिनेसनमा जानु छ। आजको लागि चाहिँ सबैजनालाई good night.
Good night, bye bye.